आदरणीय दर्शकवृन्द तथा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई येशू ख्रीष्टको उच्च नाउँमा जय मसीह। र विशेष गरी हामीले विगत दिनहरूदेखि विभिन्न व्यक्तिहरूको जीवन गवाही, साक्षी, उहाँहरूको जीवनको अनुभवहरू लिएर हामी आइराखेका छौँ। र आजको यस कार्यक्रममा फेरि हामी एकजना व्यक्तिलाई हामी लिएर आएका छौँ र उहाँले आज गवाही, आफ्नो जीवन गवाही प्रस्तुत गर्नुहुनेछ। र आदरणीय दर्शकवृन्द, आज फेरि हामी एकजना गेस्ट पाहुना लिएर आएका छौँ र उहाँले आजको यस कार्यक्रममा आफ्नो जीवन गवाही साक्षी प्रस्तुत गर्नुहुनेछ र अहिले हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न हामीलाई।
म रिता लिम्बु,
रिता लिम्बु, कहाँ बस्नुहुन्छ?
यही टुसल बौद्ध टुसल।
ए बौद्ध टुसालमा बस्नुहुन्छ। सो आज तपाईँले आफ्नो जीवन गवाही हाम्रो बिचमा बाँड्ने भन्ने कुरा गर्नुभएको छ है, र तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको छ र उहाँलाई चिन्नुभन्दा अगाडि होइन तपाईँको जीवनको अवस्था के थियो त्यो अलिकति चर्चा गर्नुहोस् न।
है दुःखै थियो।
भन्नाले के समस्या थियो अथवा के कारणले तपाईँले होइन, के कारणले चाहिँ प्रभुलाई पाउनुभयो, किन के थियो त्यो भयो?
छोरी बिराम भएर,
तपाईँले एउटा के बिरामी थियो छोरीलाई, यसो छोरीको भन्नुहोस् न तपाईँले।
छोरी बिराम चाहिँ नि छात्ने अनि त्यहाँदेखि खाने पनि छात्ने, गल्फुले आएको निउ मात्रै थियो।
अनि कति लामो समयसम्म चाहिँ त्यो समस्या भयो?
धेरै समय 2 वर्ष जति छ।
अनि के के गर्नुभयो त छोरीको लागि 2 वर्षसम्म त्यस्तो हुँदाखेरि? के छात्ने अथवा बेहोस हुने के के?
बेहोस नहुने तर छात्ने अनि त्यो बेहोस जस्तै हात खुट्टा एउटा खुट्टा हात एउटा हात नचल्ने। अनि हस्पिटलमा बसेको
कति दिन बस्नुभयो हस्पिटलमा?
2 महिना।
2 महिना बसाएपछि के भयो?
2 महिना बस्दासम्म निकै भएर डाक्टरहरूले निको पार्न सकेनन्।
अनि के गर्नुभयो त त्यसपछि?
त्यहाँदेखि त्यो बच्चा ठुलो डाक्टरले मर्छ भनेको थियो, त्यही कारण मैले झिकेर कोठामै लिएर आएको,
अनि 2 महिनापछि तपाईँले खासमा चाहिँ तपाईँको छोरीको चाहिँ एकदम समस्या थियो, तपाईँले 2 महिना हस्पिटलमै राख्नुभयो। अनि डाक्टरले अब मर्छ बाँच्दैन भनेपछि हस्पिटलबाट तपाईँले माया मारेर ल्याउनु भयो।
माया मारेर लिएर आएको।
अनि के गर्नुभयो त त्यसपछि?
अनि फेरि धामीले, त्यही धामीले गर्यो 18-19 दिनसम्म धामीले मान्छ, धामीले नसकेपछि चर्चमा लैजाऊ भन्यो।
अनि तपाईँले 19 दिनसम्म चाहिँ छोरीलाई तपाईँले धामी कहाँ लानुभयो हस्पिटलबाट निकालेपछि, त्यसपछि कोठामा, त्यसपछि धामी कहाँ तपाईँले 19 दिन लगाउनु भयो।
घरमै अनि त्यो धामीले नै नसकेपछि अनि चर्चमा लैजाऊ भन्नुभयो।
धामीले भन्यो अब मैले सकिनँ चर्चमा लैजाऊ भने। धामीलाई चाहिँ कसरी थाहा रहेछ चर्चमा लागेपछि निको हुन्छ भनेर?
त्यसो भन्यो, नानीको बाउलाई भन्नुभएछ, नानीको बाउले खोजेर चर्चको त्यहीँ खोजेर ल्याउनु भयो अनि पठाउनु भयो।
अनि ल त्यहाँ चर्चमा लैजाऊ भनेर धामीले नै भनेपछि तपाईँ चर्चमा जानुभयो। अनि को को जानुभयो त चर्चमा?
नानी र म मात्रै नानी लगेर
अनि के भयो त? तपाईँले छोरीको कारण त चर्चमा जानुभयो। पहिलो दिन चर्चमा जाँदा के भयो?
पहिलो दिन चर्चमा जाँदा अब ए भर्खर अब थाहा नपाएको के गर्नु, बिस्तारै बिस्तारै जाँदा जाँदा निको भयो।
छोरी पछि निको भयो। कति समयपछि छोरी निको भयो त चर्चमा जाँदा?
1 वर्ष लाग्यो निको हुनुलाई।
1 वर्षमा चाहिँ छोरी पुरै निको भयो,
1 वर्षमा पुरै निको भयो। फेरि पहिले जस्तै बाँसेर भित्ता समातेर हिँड्ने भयो।
हिँड्ने भयो पछि। पहिले हिँड्न सक्दैन थियो पहिले?
हिँड्न सक्दैन थियो पहिले, राम्रै हिँडेको मान्छे एकैचोटि बिराम भएर लडेर पछि फेरि त्यस्तै लडेको, एउटा खुट्टा एउटा हात चल्दैन थियो। डाक्टरले पनि मर्छ भनेको थियो, बाँच्दैन भन्दै थियो। अनि त्यो धामीले उता लैजाऊ नानीको बाउलाई, अनि विश्वास गर अनि नानी निको हुन्छ अनि छोड भनिदिनु भएछ। अनि महागुरुमा एउटा त्यही चर्चको यो मिरा भन्ने त्यो दिदी थियो, त्यो उहाँले सहायता गर्नुभयो, उहाँ आउनुभयो, उहाँले प्रार्थना गरिदिनु भयो। उहाँसँगै म चर्चमा गएको।
ए भनेपछि तपाईँ चाहिँ छोरी बिरामी भयो, छोरी 2 महिनासम्म हस्पिटलमा राख्नुभयो, निको भएन, धामी कहाँ पनि लानुभयो, धामीले नै भन्यो तपाईँलाई चर्चमा जानुहोस् भनेर।
कोठामै लिएर मान्छाउनु लगाएको। अनि कोही धामीले 3जना धामीले चाहिँ निको हुँदैन, निको हुँदैन, यो मर्छ, यो बच्चा बाँच्दैन, हामी छुँदैनौँ भने 3जना धामीले चाहिँ नि।
3जना धामीले चाहिँ हामी छुँदैनौँ मर्छ भने, अनि एकजनाले चाहिँ छुयो।
एकजना सुन्नार नै धामी थियो, उसले चाहिँ नि लास्टसम्म मान्छाएपछि सकेन, त्यसले अनि चर्चमा लैजा भन्यो। अनि नानीको बाउलाई पठाउनु भयो।
अनि जे होस् तपाईँ चाहिँ छोरीको कारणले गर्दाखेरि चर्चमा जानुभयो, अनि छोरीलाई लगेर अनि छोरी त्यसपछि निको भयो। अनि त्यसपछि के छोरीले विश्वास गरे कि तपाईँले विश्वास के कसरी तपाईँ चाहिँ अनि क्रिस्चियन बन्नुभयो त?
म त्यसो छोरीबाटै क्रिस्चियन भनेको, तर मलाई पहिले नै जानु मन लागेको थियो। मेरो पनि बिरामी एउटा थियो।
तपाईँलाई चाहिँ के बिरामी थियो?
म चाहिँ बुवाले धामी हुन्थ्यो अरे, 7 महिनामा कुखुरामा कामेको कारणले मलाई ठुङ थिचेर राखेर बुवा चाहिँ सानीमा बोकेर जानुभएको, त्यस कारण मलाई मर्छ भनेको थियो। म चाहिँ नि अब पहिले 1 वर्ष जाँदै म जाप गर्दै आमाले फर्काउनु हुन्थ्यो, त्यही कारण म जहिले बिरामी भइरहन्थ्यो।
अनि तपाईँलाई चाहिँ मर्छ भन्ने, धामी झाँक्री पनि हुन्छ भन्ने कि के?
मलाई होइन, मलाई ठुङ अब त्यो फर्काएन भने मलाई मर्छ भन्दै थियो क्या,
त्यो धामी झाँक्री बनाएन भने, झाँक्री नै बनाएन भने मर्छ भन्थ्यो।
मर्छ भन्थ्यो।
अनि तपाईँ चाहिँ काम्नुहुन्थ्यो?
त्यही कारण म चाहिँ जहिले बिरामी भएर सुकेर सानो एकदम क्याति सुकेर दौरा दौरा थिएँ। अनि मैले
भनेपछि छोरीको मात्रै समस्या होइन, तपाईँ आफ्नो पनि समस्या थियो।
आफ्नो पनि समस्या थियो, पहिले नै जानु मन थियो तर जानु दिएको थिएन नानीको बाउले।
परिवारमा तपाईँले चाहिँ अब श्रीमानले आफू बिरामी भए पनि जान दिएन, पछि छोरीको कारणले श्रीमानले जाऊ भन्नुभयो।
हजुर, छोरीले नै ऊ आफैले नै पहिले चाहिँ जान्छु भन्दा जानु दिएन, पछि चाहिँ ऊ आफैले विश्वासी खोजेर लिएर पठाउनु भयो। अनि गएको नानीलाई लिएर।
भनेपछि श्रीमानले नै चर्च जाने क्रिस्चियन मान्छे खोजेर पठाइदियो चर्चमा, लो जाऊ अब तिमीहरू निको हुन्छ भनेर। अनि त्यसपछि तपाईँ चर्चमा जानुभयो। चर्चमा गइसकेपछि छोरीको कारण तपाईँले पनि विश्वास गर्नुभयो। पहिले त तपाईँले क्रिस्चियनहरू अथवा येशूलाई विरोध गर्नुहुन्थ्यो भन्ने कुरा सुनियो नि त।
ज्यादा छैन, क्या थियो एउटा बजु थियो, बजुले चर्चमा जाउँ न भन्दै थियो, जाउँ जाने भन्दा जानु नदिएको नानी बाउले।
भनेपछि तपाईँबाट विरोध भएको होइन, श्रीमानबाट विरोध भएको,
उसले जानु नदिएको।
पछि श्रीमानले नै पठाए।
उसले नै अब नानी बिरामी भएपछि नानीलाई ऊ आफूले नै विश्वासी मान्छे खोजेर लिएर पठाउनु भएको।
अनि तपाईँले छोरीको कारण अनि आफ्नो कारण पनि है तपाईँले विश्वास गर्नुभयो। तपाईँले धामी झाँक्री नै हुन्छ भनेर पनि तपाईँलाई भनेको थिए, झाँक्री नै बनाएन भने चाहिँ मर्छ पनि भन्थे। अनि कति काम्नुहुन्थ्यो त अनि त्यो पहिले विश्वास गर्नुभन्दा अगाडि?
त्यो त्यस्तो हुँदैन थियो, अब बुवाले ठुङ थिचेर गएपछि केही हुँदैन थियो।
त्यो के तन्त्र मन्त्र गर्थे के गर्थे?
तन्त्र मन्त्र गरेर त्यो जाप गरेर मुनि राखेपछि अब ऊ उनीहरूले नै चाहिने, त्यो बुवाले नै मलाई ठुङ उधार्नु पर्थ्यो नि त।
त्यो भएपछि अलिक कम हुन्थ्यो।
त्यही ठुङ उधारेपछि चाहिँ म धामी हुन्थ्यो अरे, त्यो जाप भएर राखेपछि म मर्थेँ अरे क्या, अब धामी नै हुन सक्दैन थियो अरे।
त्यसपछि ए भनेपछि तपाईँ धामी नि हुन्छ भन्ने कुरा पनि थियो तपाईँको। पछि यी सबै तपाईँ सुक्नुभयो, सुकेर पनि जानुभयो।
मलाई अनि एकजनाले त्यसो भन्दै थियो होइन, विश्वास गर, त्यो त्यस्तो केही पनि हुँदैन, केही हुँदैन, हराउँछ, त्यस्तो केही पनि हुँदैन, त्यस्तो न धामिनी पनि हुँदैन, तिमी मर्दैन पनि, विश्वास गर भने एउटा दिदीले सुसमाचार सुनाउनु भएको थियो कि
तपाईँलाई त्यस्तो समस्या हुँदाखेरि एउटा दिदीले धामी पनि हुनु पर्दैन, काम्नु पनि पर्दैन, केही हुँदैन, मर्दैन, येशूमा विश्वास गर भन्नुपछि तपाईँ जानुभयो चर्चमा।
यीशुमा विश्वास गर्नु केही हुँदैन जो न्याय सोच्नु भएको थियो।
अनि त्यसपछि तपाईँले विश्वास गर्नुभयो, छोरीले पनि विश्वास गर्यो। कस्तो छ त अनि त्यसपछि के भयो? पुरै निको भयो, स्वतन्त्र भयो, छुटकारा भयो, के भयो?
राम्रो भयो, प्रभुले निको पार्नुभयो, छुटकारा दिनुभयो,
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई चिनिसकेपछिको जीवन कस्तो छ त अहिले?
ठिकै छ, राम्रो छ।
भनेपछि अहिले हाम्रो बिचमा यहाँ शान्ति लिम्बू पनि छन् होइन, तपाईँको छोरी। अनि उहाँ चाहिँ बिरामी हुनुभयो
उहाँ चाहिँ बिरामी हुने नानी हो,
अनि निको भयो।
निको भयो।
र के हो, आफ्नो परिचय दिनु न।
शान्ति लिम्बू।
अनि शान्ति लिम्बू, के भएको थियो?
हात खुट्टा नचल्ने अनि खाना खुवाके छात्ने छेर्ने त्यस्तै हुन्थ्यो।
कति वर्ष त्यस्तो भएको थियो?
2 वर्ष।
कति वर्ष उमेरमा त्यस्तो भएको?
2.5 वर्षमा बिराम भएको हो।
सानो उमेरमा। अनि त्यसपछि कति वर्षसम्म चाहिँ त्यस्तो समस्यामा रह्यो?
2.5 वर्षमा बिरामी हुँदा एक वर्ष यताउता अब धामी झाँक्री अब यो हस्पिटल गर्दा एक वर्ष बित्यो। चस्मा लाँदा लाँदा 2 वर्ष बित्यो। 2 वर्षपछि चाहिँ राम्रो भयो।
कति वर्षको उमेरमा चर्चमा लगेको हो?
यो 2.5 वर्षमा बिराम भयो। 2.5 वर्ष हुँदाखेरि 3 वर्ष लगभग पुग्यो त्यसलाई चर्चमा पुग्दा।
3 वर्षको उमेर 3 वर्ष। अनि त्यसपछि 3 वर्षको उमेरमा अनि गरेर 4-5 वर्षमा चाहिँ पुरा निको भएर हिँड्ने भयो।
त्यस्तै हो।
अब अहिले हिँड्न सक्छ, के समस्या छैन?
सक्छ। छैन।
अनि पछि त्यो सानै उमेरमा पो लगेको रहेछ त होइन?
हो म्याम।
सानै उमेरमा
अनि पछि जाँदा जाँदा चर्चमै गएपछि अनि ठुलो भएको। अहिले कस्तो छ त?
ठिकै छ सबै।
सबै ठिक छ?
ठिक छ, राम्ररी चलिरहेछ।
तपाईँको पनि जीवन राम्रै चलिरहेछ अहिले?
राम्रै छ, प्रभुमा आशिष पाएको छ। अब अलि खाना लाउन पुगिरहेछ, अब ठिकै छ।
तपाईँले चाहिँ यो हाम्रो कार्यक्रमबाट होइन, हाम्रो दर्शकवृन्दहरू होइन, हाम्रो अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? के सन्देश दिन चाहनुहुन्छ अरूलाई?
प्रभुलाई विश्वास गरौँ, प्रभुलाई चिनेपछि निको हुन्छ। प्रभुलाई विश्वास गर्ने सबै मुक्ति पाउनुहुन्छ भन्ने भन्न चाहन्छु।
अनि विश्वासी परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विश्वासी परिवारलाई सबैलाई जय मसीह भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हामीले आज हाम्रो साक्षी गवाही है सुन्ने मौका पायौँ र उहाँहरूले अब त्यो सानै उमेरदेखि बच्चा होइन बिरामी, अनि उहाँ आफै पनि झाँक्री हुने भनेर भएन भने मर्छ भन्ने किसिमको कुराले गर्दाखेरि विभिन्न किसिमको शारीरिक समस्या भोग्नुभएको रहेछ र धामी झाँक्रीले नै चर्चमा लैजानु अनि अब मैले सकिनँ भनेर चर्चमा पठाए पछि अनि प्रार्थना गरेर केही समयपछि निको भएको कुराहरू साक्षी उहाँले राख्नुभयो। निश्चय पनि उहाँहरूको जीवन गवाही सुनेर तपाईँहरू आशिषित हुनुभयो भन्ने मलाई लागेको छ र म पनि आशिषित भएँ। हामी सबै उत्साहित भएका छौँ र परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस् र हप्ताभरि है परमेश्वरको आशिष अनुग्रह रहेको होस् र आउने फेरि अर्को कार्यक्रममा हामी अन्य व्यक्तिहरूको साक्षी गवाही लिएर हामी आउने नै छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह भन्दै आजको यस भलाकुसारी साक्षी बाँड्ने कार्यक्रमबाट म बिदा हुन चाहन्छु। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।